ललितपुरको बालकुमारीमा 15 फिट बाटोले छोएका अत्याधुनिक मापदण्ड अनुसार बनेका र पूर्वबाट फर्केका घर बिक्री भएको छ। 1 करोड 50 लाखमा 4 आनामा बनेका घरको लागि सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ, यसै बाटोबाट चाहिँ भित्र जानुपर्ने हुन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। हामी तपाईँहरूलाई देखाउँदैछौँ। माथि चोक रहेको छ। यो चोकबाट चाहिँ करिब करिब 50 मिटरभित्र जानुपर्ने हुन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ यसमा। र हामी भित्र अब जाँदैछौँ तपाईँहरूलाई देखाउनका लागि। यसै बाटोबाट चाहिँ जानुपर्ने हुन्छ। यसमा 15 फिट बाटो पनि छोएको छ। 15 फिट बाटो चाहिँ यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसमा नवज्योति समाज भन्ने पनि रहेको छ। यो गेटबाट भित्र जानुपर्ने हुन्छ। यसमा 15 फिट पक्की बाटोलाई छोएको छ। यसमा गेट पनि हेर्न सक्नुहुनेछ। गेट पनि यसै प्रकारको छ। खानेपानी, बिजुली र नेटको पनि सुविधा छ। हामी यसैबाट अब यो गेटबाट चाहिँ भित्र जाँदैछौँ। यसमा चाहिँ यतैपट्टि रहेको छ। अब हामी नजिकै आइपुगेको छौँ। यो गेट रहेको छ। यो गेट भएको घर चाहिँ बिक्रीमा छ। यसमा चाहिँ 4 आनामा परेको छ र यसमा 15 फिट बाटो नै छोएको छ। पक्की बाटोले छोएको छ। अहिले चाहिँ हिलो रहेको छ। यसमा कालो खाले गेट भएका छ र रातो चाहिँ बाहिर गेट फालेको छ। यसै कालो गेटबाट चाहिँ हामी भित्र जाँदछौँ। तपाईँले यो घरका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला। हामी सम्पर्क नम्बर सहित राख्दैछौँ। हामी भित्र जाँदछौँ। भित्र जाँदाखेरि यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसमा गाडी पार्किङ गर्ने, बाइक पार्किङ गर्ने सुविधा छ। यसमा चाहिँ गाडी करिब करिब 6-7वटा गाडी पार्किङ गर्ने र बाइक पार्किङ गर्ने सुविधा पनि भएका यो घर बिक्रीमा छ। सबै कम्पाउन्ड गरेर यो चाहिँ 5.5 अरब परेको छ। यतापट्टि पनि यसमा चाहिँ बगैँचा पनि देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। यो घर बिक्रीमा छ। तपाईँले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्कका लागि हामीलाई चाहिँ पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। यसमा खानेपानी, बिजुली र नेटको पनि सुविधा छ। र पूर्वबाट फर्केका घरमा चाहिँ हामी जाँदछौँ। यसमा पनि मार्बल पनि बिछ्याएको छ र बाहिरका चाहिँ यसमा दृश्यहरू पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी भित्र आइपुगेका छौँ। भित्र आइपुग्दाखेरि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसमा काठकै रेलिङ र ग्रिलिङ प्रयोग गरिएको छ र भित्रपट्टिका जुन कोठाहरू पनि धेरै राम्रो छ। यसमा कलर प्रयोग गरेको कलर पनि छुट्टै प्रकारको कलर प्रयोग गरेको छ। यसमा बैठक कोठा पनि हेर्न सक्नुहुनेछ। माथिको सिलिङको चाहिँ यसमा आकृति पनि देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। यसै प्रकारका चाहिँ दृश्य देख्न सक्नुहुनेछ र मुनिपट्टिको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। हामी यतैपट्टि चाहिँ आएको छौँ। यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र माथिका चाहिँ दृश्यहरू पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी भित्र आइपुगेका छौँ र भित्रपट्टिको दृश्यहरू पनि यसै प्रकारको छ। खानेपानी, बिजुली र नेटको पनि सुविधा भएको छ। यसमा चाहिँ 24 घन्टा खानेपानी, बिजुली र नेटको पनि सुविधा भएका र यो घरका मुनिका चाहिँ वातावरण पनि यसै प्रकारको छ। यसमा चाहिँ पनि किचन कोठा पनि अट्याच भएको छ। किचन कोठा पनि यसमा हेर्न सक्नुहुनेछ। सोलर प्यानल जडित भएका र खानेपानी, बिजुली र नेटको पनि सुविधा भएका यो घर चाहिँ आज भोलि नै बिक्रीमा छ। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ र यसमा चाहिँ मुनि चाहिँ दैनिक कोठाहरूदेखि लिएर यसमा चाहिँ बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र यो भूकम्प पछाडि परेको घर आज भोलि नै बिक्रीमा छ। यसमा चाहिँ दुईटा घर भएको कारण गर्दा र घरको चाहिँ हेर चाह गर्न नसकेको कारण गर्दा बिक्री गर्न लागेको छौँ। हामी माथि फ्लोरमा आइपुगेका छौँ। फर्स्ट फ्लोरमा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ।
अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। माथि आइपुग्दाखेरि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला र यसै भित्रपट्टिको दृश्यहरू पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसपछि बेडरुम पनि यसै प्रकारको चाहिँ देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र भित्रपट्टिको दृश्यहरू पनि यसै प्रकारको देख्न सक्नुहुन्छ। यसमा दराज पनि देख्न सक्नुहुन्छ र बाहिरपट्टिको दृश्यहरू पनि यसै प्रकारको देख्न सक्नुहुन्छ। यसमा खानेपानी, बिजुली र नेटको पनि सुविधा भएको छ। यसमा 12 कोठाको घर छ। बाथरुमको सङ्ख्या यसमा 4वटा बाथरुमको सङ्ख्या र किचनको सङ्ख्या 2टा भएको छ। यसै घरका लागि सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। हामी जाँदैछौँ, माथि आइपुगेका छौँ। माथि आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र प्रत्येक कोठामा लाइट पनि बलेको छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ बाथरुमहरूको सुविधा पनि भएको छ र खानेपानी, बिजुली र नेटको पनि सुविधा छ। यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र भित्रपट्टि जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। भित्रका प्राय कोठाहरू पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र भित्रपट्टिका कोठाहरूमा चाहिँ यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र भित्रपट्टिका कोठाहरूमा सबै कोठाहरू पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। प्रत्येक कोठामा चाहिँ लाइट बलेको छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र भित्रपट्टिका कोठाहरूमा चाहिँ सबै कोठाहरू पनि धेरै राम्रो छ। यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। यसमा बाथरुम पनि हेर्न सक्नुहुन्छ। बाथरुम पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र यसमा प्रयोग गरेको कलर पनि छुट्टै प्रकारको कलर प्रयोग गरेको छ। यसै घरभित्रको चाहिँ 12वटा कोठा भएको छ र किचन कोठाको सङ्ख्या 2टा र बाथरुमको सङ्ख्या चाहिँ 4वटा बाथरुमको सङ्ख्या भएका पूर्वबाट फर्केका घरको मूल्य छ 1 करोड 60 लाख भएको छ। यो घरका लागि सम्पर्क राख्नुहोला। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी माथि कौसीमा आइपुगेका छौँ। कौसीबाट यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। यसमा कौसीमा पनि यसमा चाहिँ टालाहरू बिछ्याएको छ। वरिपरिका दृश्यहरू पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। बस्नको लागि अति नै उत्तम भएका यो घरका लागि तुरन्तै सम्पर्क राख्नुहोला। हामी कौसीबाट माथि नै आइपुगेका छौँ। माथि आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। माथि चाहिँ यसमा चाहिँ सोलर प्यानलको जडित भएको छ। यसमा चाहिँ माथि विभिन्न प्रकारका तरकारीहरू पनि खेती गरेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। घरका लागि तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्कका लागि हामीले चाहिँ कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनुहोला र तुरन्तै सम्पर्क गर्नुहोला। तपाईँको नम्बर राख्नुहोला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। माथिको कौसीमा चाहिँ छुट्टै प्रकारको चाहिँ सोलर प्यानल जडित भएका र खानेपानी, बिजुली र नेटको पनि 24 घन्टा सुविधा भएका घरका लागि सम्पर्क राख्नुहोला। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। यसमा छुट्टै प्रकारको चाहिँ तरकारीहरू प्रयोग गरेको छ, तरकारीहरू राखिएको छ। यो घरका लागि सम्पर्क राख्नुहोला। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। माथिको दृश्यहरू पनि यसै प्रकारको देख्न सक्नुहुन्छ र यसमा चाहिँ गाडी पार्किङ गर्ने सुविधा पनि भएका र यो घर चाहिँ अझ पनि नै तुरुन्तै बिक्रीमा छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदछौँ, अर्को ठाउँमा जाँदछौँ। काठमाडौँको बालाजुमा अत्याधुनिक मापदण्ड अनुसार बनेका 4.5 आनामा बनेका र 15 फिट बाटोले छोएका घर बिक्रीमा छ। 1 करोड 85 लाख छ। यसमा 12 कोठाको घर छ। किचन कोठा पनि हेर्न सक्नुहुन्छ। यसै प्रकारको किचन कोठा भएका प्रत्येक कोठा पनि धेरै राम्रो र धेरै चाहिँ सुन्दर वातावरण भएका घर बिक्रीमा छ। यसमा किचन कोठा पनि हेर्न सक्नु, बाथरुम पनि हेर्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र माथिका कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। यसमा चाहिँ यसै घरको चाहिँ माथिको चाहिँ सिलिङ पनि हेर्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। यसमा किचन कोठा पनि हेर्न सक्नुहुन्छ। यसै प्रकारको किचन कोठा पनि हेर्न सक्नुहुनेछ। यसै घरभित्रका चाहिँ प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। बस्नको लागि अति नै उत्तम भएका घरका लागि तुरुन्तै सम्पर्क गरौँला। सम्पर्कको लागि हामीले नम्बर राखेको छौँ, कमेन्ट बक्समा आफ्नो नम्बर पनि राख्नुहोला। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। यसमा कलरमा चाहिँ छुट्टै प्रकारको कलर प्रयोग गरेको छ। यसमा बैठक कोठा पनि यसै प्रकारको छ। हामी जाँदछौँ ललितपुरको लोबोमा अत्याधुनिक मापदण्ड अनुसार बनेका 3.5 तलामा बनेका र 2.5 तलाको घर बिक्रीमा छ। 1 करोड 50 लाखमा बिक्रीमा छ। यसमा चाहिँ 15 फिट बाटोले छोएका दक्षिणबाट फर्केका र 10 कोठाको घर छ। यसमा किचन कोठा पनि हेर्न सक्नुहुन्छ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी जाँदछौँ अर्को कोठामा जाँदछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। यसमा पढेदेखि माथिसम्म चाहिँ यसमा यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। किचन कोठा पनि छुट्टै प्रकारको किचन कोठा पनि एट्याच भएको छ। प्रत्येक कोठामा चाहिँ लाइट पुगेको र धेरै राम्रो छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। यसै प्रकारको दृश्यहरू देख्न सक्नुहुनेछ। प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। यसमा छुट्टै प्रकारको कलर प्रयोग गरिएको छ। माथिको चाहिँ बाहिरपट्टिको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र भित्रपट्टिका कोठाहरू पनि यसै प्रकारको देख्न सक्नुहुनेछ। यसमा किचन कोठा पनि हेर्न सक्नुहुनेछ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ र माथिका कौसियामा चाहिँ यसै प्रकारको चाहिँ भित्रपट्टिका कलर पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। हामी जाँदछौँ भक्तपुरको बालकोटमा अत्याधुनिक मापदण्ड अनुसार बनेका र 24 फिट पक्की बाटोले छोएका 3.5 आनाको घर बिक्रीमा छ। 3.5 आनामा बनेको घर बिक्रीमा छ। घरको मूल्य छ 1 करोड चाहिँ 95 लाख छ। यसमा चाहिँ 3.5 तलाको घर 3.5 आनामा बनेका र जम्मा कोठाको सङ्ख्या 15वटा कोठाको सङ्ख्या भएका घर बिक्रीमा छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। यसै प्रकारका दृश्य देख्न सक्नुहुन्छ। भित्रपट्टिका कोठाहरूमा चाहिँ अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। यसमा किचन कोठा पनि हेर्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि आइपुगेका छौँ। हामी अर्को कोठामा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। यसमा छुट्टै प्रकारको कलर प्रयोग गरेको छ र यसमा प्रत्येक कोठाहरू पनि छुट्टै प्रकारको छ। यसमा बैठक कोठा पनि हेर्न सक्नुहुनेछ। बैठक कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र भित्रपट्टिका कोठाहरू पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। यसमा भित्रपट्टिका दृश्यहरू पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। यसमा यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। भित्रपट्टिका चाहिँ यसमा रहेको छ। हामी जाँदछौँ भक्तपुरको सानो ठिमीमा अत्याधुनिक मापदण्ड अनुसार बनेका 3.5 आनामा बनेका र 15 फिट बाटोले छोएका 2.5 तलाको घर बिक्रीमा छ। यसमा जम्मा 12 कोठाको घर छ। घरको मूल्य छ 1 करोड 65 लाख छ। यसमा भित्रपट्टिको दृश्य पनि हेर्न सक्नुहुन्छ। यसमा किचन कोठादेखि लिएर अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र भित्रपट्टिका कोठाहरूमा छुट्टै प्रकारको कलर प्रयोग गरिएको छ। यसमा चाहिँ छुट्टै प्रकारको कलरदेखि लिएर अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र भित्रपट्टिका कोठाहरूमा चाहिँ छुट्टै प्रकारको कलरदेखि लिएर यसमा चाहिँ खानेपानी, बिजुली र नेटको पनि सुविधा भएको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। गाडी पार्किङ गर्ने र बाइक पार्किङ गर्ने सुविधा पनि भएको छ। यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। यसमा चाहिँ छुट्टै प्रकारको कलर प्रयोग गरिएको छ र प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्ड बनेको छ। किचन कोठा पनि हेर्न सक्नुहुन्छ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। प्रत्येक कोठामा कलर प्रयोग गरेको छ। प्रत्येक कोठामा चाहिँ यसमा लाइट पुगेको अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। यसमा चाहिँ किचन कोठा पनि हेर्न सक्नुहुन्छ। हामी जाँदछौँ। कोठा टारमा अत्याधुनिक मापदण्ड बनेका, तिनारमा बनेका र 18 फिट बाटोले छोएका दक्षिणबाट फर्केका घरको मूल्य छ 1 करोड 35 लाख छ। यसमा जम्मा कोठाको सङ्ख्या 9वटा कोठाको सङ्ख्या भएको छ र किचन कोठाको सङ्ख्या एउटा र बाथरुमको सङ्ख्या दुईवटा भएका घरको लागि सम्पर्कमा राख्नुहोला। सम्पर्कका लागि पुरा भिडियो हेर्दा राख्नुहोला। यसै घरमा चाहिँ बैठक कोठा पनि हेर्न सक्नुहुन्छ। बैठक कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को कोठा पनि आइपुगेका छौँ। अर्को कोठामा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसमा बेडरुम पनि यसै प्रकारको छ। हामी जाँदछौँ, माथि आइपुगेका छौँ। माथि कौसीमा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। प्रत्येक कोठामा अत्याधुनिक मापदण्ड बनेको छ। यसमा किचन कोठा पनि हेर्न सक्नुहुन्छ र बाहिरपट्टिको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी जाँदछौँ, अर्को ठाउँमा आइपुगेका छौँ। यसमा चाहिँ बैठक कोठादेखि लिएर अत्याधुनिक मापदण्ड बनेको छ र छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। यसैमा चाहिँ किचन कोठा पनि हेर्न सक्नुहुन्छ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी जाँदछौँ। काठमाडौँको सीतापालामा अत्याधुनिक मापदण्ड बनेका 15 फिट बाटोले छोएका र पूर्वबाट फर्केका 15 कोठाको घर बिक्रीमा छ। यसमा 4.5 आनामा बनेका घर र पूर्वबाट फर्केका र 24 घन्टा खानेपानी, बिजुली र नेटको पनि सुविधा भएका घर बिक्रीमा छ। यस घरभित्रका प्रत्येक कोठा पनि यसमा छुट्टै प्रकारको कलर प्रयोग गरेको छ र यसमा प्रत्येक कोठा पनि उज्यालो छ। सम्पर्कका लागि कमेन्ट बक्समा नम्बर पनि राखिदिनु होला। के कस्तो लाग्छ कमेन्ट बक्समा पनि आफ्नो प्रतिक्रिया पनि दिनुहोला। यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। त्यसमा कलरदेखि लिएर खानेपानी, बिजुली र नेटको सुविधा छ। किचन कोठा पनि हेर्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि आइपुगेका छौँ। हामी अर्को कोठा पनि आइपुग्दा यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। ठुला ठुला कोठाहरू भएको छ यसमा र किचन कोठा पनि हेर्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड बनेको छ र छुट्टै प्रकारको किचन कोठा पनि प्रयोग गरेको छ। यसमा सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। यसै घरभित्रका प्रत्येक कोठामा चाहिँ कोठाहरू पनि हेर्न सक्नुहुनेछ। यसमा चाहिँ किचन कोठा पनि हेर्न सक्नुहुनेछ। हामी जाँदछौँ। ललितपुरको भैँसेपाटीमा अत्याधुनिक मापदण्ड बनेका 4 आनामा बनेका र 15 फिट बाटोले छोएका 2.5 तलाको घर, 12 कोठाको घर बिक्रीमा छ। 1 करोड 50 लाख छ। यस घरका बारेमा सबै जानकारीका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। यसै प्रकारका दृश्य देख्न सक्नुहुनेछ र भित्रपट्टिको दृश्यहरू पनि यसै प्रकारको छ। प्रत्येक कोठामा चाहिँ छुट्टै प्रकारका लाइट पुगेको छ। यसमा चाहिँ प्रत्येक कोठामा चाहिँ सुनसान वातावरण बस्नको लागि अति उत्तम भएका र यसमा कलर पनि सेतो प्रकारको कलर प्रयोग गरिएको छ। आधुनिक घर बिक्रीमा छ। यसमा चाहिँ किचन कोठा पनि हेर्न सक्नुहुन्छ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। यसै घरभित्रका किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। यसै घरभित्रका यसमा चाहिँ छुट्टै प्रकारको कलर प्रयोग गरेको छ। हामी जाँदछौँ।
अर्को ठाउँमा हामी जाँदछौँ। यस घरको चाहिँ मूल्य रहेको छ 1 करोड 85 लाख छ। घर रहेको स्थान छ काठमाडौँको कालीमाटी नजिक रहेको छ। काठमाडौँको कालीमाटी नजिक भएका र 24 फिट बाटोले छोएका 24 घन्टा खानेपानी र बिजुली नेटको पनि सुविधा भएका घरको लागि सम्पर्कमा रहनुहोला। सम्पर्कका लागि कमेन्ट बक्समा नम्बर पनि छोडिदिनु होला, प्रतिक्रिया पनि दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। भित्रपट्टिका चाहिँ कोठाहरू पनि यसै प्रकारको छ। किचन कोठा पनि हेर्न सक्नुहुन्छ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को ठाउँ कोठामा पनि आइपुगेका छौँ। हामी अर्को कोठामा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नेछ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। यसै घरभित्रका प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्डहरू बनेको छ र भित्र चाहिँ गाडी पार्किङ गर्ने सुविधा पनि भएको छ, बाइक पार्किङ गर्ने सुविधा भएको छ र मुखमा पछाडि मात्र बनेको घरको लागि सम्पर्क राख्नुहोला। हामी कौसीमा पनि आइपुगेका छौँ। कौसीमा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसै घरका बारेमा मैले सम्पूर्ण जानकारी दिइसकेको छु। अब यसै घरको चाहिँ यतापट्टिका दृश्य पनि म देखाउँछु। अर्को कोठामा म जाँदछु। अत्याधुनिक मापदण्डहरू बनेको छ र भित्रपट्टिका कोठाहरू पनि छुट्टै प्रकारको कलर प्रयोग गरेको छ र फराकिलो पनि छ। किचन कोठादेखि लिएर यसमा डाइनिङ कोठादेखि लिएर सबै कोठाहरूमा चाहिँ अत्याधुनिक मापदण्डहरू बनेको छ। यसमा चाहिँ बैठक कोठा पनि हेर्न सक्नुहुन्छ। बैठक कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। यसमा यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्डहरू बनेको छ र भित्रपट्टिका कोठाहरू पनि कलर पनि प्रयोग गरेको यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसमा अत्याधुनिक मापदण्डहरू बनेको छ र भित्रपट्टिका कलर र कोठादेखि लिएर सबै प्रकारका दृश्यहरू पनि देख्न सक्नुहुन्छ। यसमा चाहिँ छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। यसमा चाहिँ छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ र यसमा चाहिँ छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ र माथि कौसीमा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदछौँ काठमाडौँको कपनमा अत्याधुनिक मापदण्डहरू बनेका 4वटामा बनेका र 15 फिट बाटोले छोएका घर बिक्रीमा छ। 12 कोठाको घर र पूर्वबाट फर्केका घरको मूल्य छ 1 करोड 75 लाख छ। बाथरुमको सङ्ख्या यसमा 4वटा बाथरुमको सङ्ख्या र यसमा चाहिँ कोठाको सङ्ख्या जम्मा 12 कोठाको सङ्ख्या भएका घरको लागि सम्पर्क राख्नुहोला। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ र भित्रपट्टिका कोठा पनि अत्याधुनिक मापदण्डहरू बनेको छ र भित्रका प्रत्येक कोठामा चाहिँ छुट्टै प्रकारको कलर प्रयोग गरेको छ र यसमा लाइट पुगेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। अत्याधुनिक मापदण्डहरू बनेको छ र माथिका चाहिँ यसै घरको माथिको सिलिङ पनि हेर्न सक्नुहुन्छ। सिलिङ पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी जाँदछौँ अत्याधुनिक मापदण्डहरू बनेको छ र भित्रपट्टिको कलरदेखि लिएर बाहिरपट्टिको कलर पनि हेर्न सक्नुहुनेछ। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। हामी जाँदछौँ भक्तपुरको कौशलटारमा अत्याधुनिक मापदण्डहरू बनेका 3.5 बनेका र 2.5 तलाको घर बिक्रीमा छ। जम्मा कोठाको सङ्ख्या 10 कोठाको सङ्ख्या र बाथरुमको सङ्ख्या यसमा 4वटा बाथरुमको सङ्ख्या र धाराको सङ्ख्या यसमा 5वटा धाराको सङ्ख्या भएका घर बिक्रीमा छ। घरको मूल्य छ 1 करोड 45 लाख छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनुहोला। हामी तपाईँलाई कल गर्नेछौँ। यसै प्रकारको दृश्य देख्न सक्नेछौँ।
अत्याधुनिक मापदण्ड बनेको छ र भित्रपट्टिको कोठा पनि छुट्टै प्रकारको कलर प्रयोग गरेको छ। किचन कोठादेखि लिएर प्रत्येक कोठा पनि यसमा लाइट पुगेको छ, चम्किलो छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। सम्पर्कका लागि तुरुन्तै सम्पर्क गर्नुहोला। अत्याधुनिक मापदण्ड बनेको छ। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसमा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ र छुट्टै प्रकारको यसमा किचन कोठामा प्रयोग हुने र अत्याधुनिक मापदण्ड बनेको छ। यसै प्रकारको देखिन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसै घरको चाहिँ यसमा कोठाहरू पनि यसै प्रकारको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। कमेन्ट बक्समा नम्बर पनि राखिदिनु होला।